आज यो ठाउँमा उभिराख्दाखेरि पक्कै पनि नौलो अनुभूति भइराखेको छ र खास गरी जुन ठाउँमा कुनै बेला मेरो नाम मात्रै लिन पनि निषेध गरिएको थियो, त्यो ठाउँमा आज आफै उभिएर बोल्न पाउँदाखेरि पक्कै पनि यसले एउटा नयाँ अनुभूति दिइराखेको छ। र यो अवसर प्रदान गर्नका लागि म लोकतान्त्रिक व्यवस्था र जनताको अभिमतलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र यस अवसरमा यो देश बनाउनका लागि शहादत दिनुभएका सम्पूर्ण शहीदहरूलाई र खास गरी हाम्रा साथी जुन हिरासतमै मारिएका थिए वीर शहीद राममनोहर यादवलाई पनि म स्मरण गर्न चाहन्छु। र यो देश निर्माणका क्रममा प्रयोग भएका केवल तलवारका धारहरू मात्रै होइन कि विषयनगरजीका सियो समेतलाई म यहाँ सम्झिन चाहन्छु। र आज यहाँ जनमत पार्टीको तर्फबाट उभिन लाग्दाखेरि मेरो निर्वाचन क्षेत्रबाट यो यसभन्दा अगाडि प्रतिनिधित्व गर्दै आउनुभएको नेता स्वर्गीय श्री गजेन्द्र नारायण सिंह तथा निवर्तमान प्रतिनिधि सभा सदस्य श्री उपेन्द्र यादवजीलाई पनि स्मरण म गर्न चाहन्छु यहाँ। र सम्मान्य प्रधानमन्त्रीज्यूले जसरी भन्नुभयो, नयाँ दलहरूको आगमनलाई स्वागत पनि गर्नुभयो र भन्नुभयो कि उहाँहरूसँग आवेग पनि छ। हामीसँग आवेग मात्रै होइन, हाम्रा अग्रजहरूप्रति सम्मान पनि छ भन्ने कुरामा ढुक्क रहन म उहाँलाई आश्वस्त पार्न चाहन्छु। र हामीभित्र देखिएको आवेग त्यो जनताभित्र रहेको परिवर्तनको आकांक्षा मात्रै हो। त्यसलाई हामी ऊर्जाको रूपमा परिवर्तन गर्न सकौँ र सकारात्मक परिवर्तन यो देशमै ल्याउन सकौँ भनेर आशा र विश्वासका साथ नै म यहाँ उभिएको छु, आएको छु। र यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न जुन हाम्रा अग्रजहरूले भूमिका खेल्नुभयो, विभिन्न आन्दोलन गर्नुभयो, त्यसको लागि हामी अनुग्रहित छौँ। र त्यो विश्वकै उत्कृष्ट व्यवस्थाहरूमध्ये गणिने सङ्घीय गणतान्त्रिक लोकतन्त्रलाई रक्षा गर्नका लागि जनमत पार्टी पनि हर हमेसा तत्पर रहनेछ भन्ने प्रतिबद्धता पनि म यहाँबाट जाहेर गर्न चाहन्छु। र सङ्घीयताको सवालमा जसरी नेपाल चाहिँ विविधतायुक्त देश हो, हरेक दृष्टिकोणमा, हरेक आयाममा, जातीय संरचनादेखि लिएर भौगोलिक संरचनादेखि लिएर जसरी यो बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, बहुराष्ट्रिय देश हो, त्यो आधारमा सङ्घीयता यो देशका लागि अपरिहार्य छ भनेर म स्मरण गराउन चाहन्छु। र यो देशको अखण्डताको लागि पनि अति आवश्यक भएको कुरा चाहिँ त्यसको साक्ष्य प्रमाण, जीवित प्रमाणको रूपमा म आफै तपाईँ समक्ष उभिएको छु। त्यही भएर यो सरकारले सङ्घीयतालाई सबल गर्ने दिशामा उपयुक्त प्रभावकारी कदमहरू लिनेछ भनेर मैले आशा लिएको छु। त्यसका साथै गणतान्त्रिक व्यवस्थाको जहाँसम्म कुरा छ, यो देशको लागि गणतान्त्रिक व्यवस्था नौलो सर्वथा होइन। जति बेला विश्वले गणतन्त्र बुझेको पनि थिएन, प्लेटोले गणतन्त्र लेखेको पनि थिएन, त्यति बेलासम्म भनौँ न ईसापूर्व छैठौँ सातौँ शताब्दीमा पनि मधेसमा गणतान्त्रिक व्यवस्था थियो। हामीसँग वज्जी गणतन्त्र थियो, कपिलवस्तु गणतन्त्र थियो, कोलीय गणतन्त्र थियो। त्यो गणतन्त्र कुनै हाम्रो लागि नौलो व्यवस्था होइन, हामीसँग खोसिएको व्यवस्था मात्रै हो, जसलाई चाहिँ हामीले पुनर्स्थापना गरेका हौँ यहाँ। त्यही भएर यही गणतन्त्रको, गणतान्त्रिक व्यवस्थाको then हो कि जुन दरबारमा हामी टिकट पाएर पनि भित्र छिर्न सक्दैनथ्यौँ, हेर्न सक्दैनथ्यौँ, त्यहाँ आज जनताका छोराछोरी गएर देशकै सर्वोच्च पदमा आसीन भएका छन्। त्यो गणतान्त्रिक व्यवस्थाको then हो। त्यही भएर गणतान्त्रिक व्यवस्थाप्रति हाम्रो उच्च सम्मान छ, जनमत पार्टीको उच्च सम्मान छ र यो व्यवस्थाको संरक्षणमा सदैव जनमत पार्टी तत्पर रहनेछ। र लोकतान्त्रिक व्यवस्थामा पनि हाम्रो आस्था उत्तिकै सुदृढ रहेको छ। र खास गरी म भन्न चाहन्छु र एउटा उदाहरण मार्फतै भन्न चाहन्छु यहाँहरूलाई, किनभने यहाँहरू सबै सङ्घर्षकै पाटोबाट आउनुभएको छ, उम्मेदवार बनेर जनताको माझबाट निर्वाचित भएर आउनुभएको छ। र त्यो निर्वाचित हुने क्रममा एउटा उम्मेदवारले जति जनताको घर दैलोमा पुग्छन्, जति जनताको चरण स्पर्श गर्छन्, जति जनतासँग हात मिलाएको हुन्छन्, त्यति चाहिँ 10 पुस्तामा पनि कुनै महासामन्तले हात मिलाएका छैनन् होला। त्यति जनताको घर दैलोमा कुनै पनि महासामन्तले कुनै पनि विश्वको कुनै कुनामा त्यति घर दैलो चाहिँ कुनै पनि महासामन्तले गरेका छैनन्। र यो चाहिँ लोकतान्त्रिक व्यवस्थाकै then हो कि धनाढ्यभन्दा धनाढ्य व्यक्ति पनि एउटा गरिबभन्दा गरिब व्यक्तिको झोपडीमा गएर त्यहाँ चाहिँ नतमस्तक हुन बाध्य हुन्छन्। त्यो लोकतान्त्रिक व्यवस्थाको सुन्दरता हो। त्यही भएर यो लोकतान्त्रिक व्यवस्थाको रक्षाको लागि हाम्रो पार्टी सदैव अग्रणी भूमिका निर्वाह गर्नेछ, पहल गर्नेछ र त्यसमा आफ्नो योगदान दिइराख्नेछ। र हामीका लोकतान्त्रिक व्यवस्था मात्रै छैन, हामीका बहुदलीय लोकतन्त्र छ र त्यही आधारमा आज नयाँ पार्टीहरू यहाँ आउन पनि पाएका छन्, जनताको नयाँ आवाज मुखरित हुन पाएको छ। त्यही पनि राज्यबाट विगतमा त्यसमा बाधा अवरोध हाल्ने प्रयास नभएका चाहिँ होइनन्।
मान्यजीको समय सकिएको छ।
त्यसमा चाहिँ म अलिकति त्यसमा चाहिँ अनेक अवरोध हालेका भए पनि आगामी दिनमा चाहिँ नेपाल सरकारले त्यसलाई संरक्षण गर्ने, बहुदलीय लोकतन्त्रलाई संरक्षण गर्ने दिशामा लग्छन् भन्ने म विश्वास गर्न चाहन्छु। र यसका अलावा शिक्षा, स्वास्थ्य, रोजगारी र किसानका मुद्दाहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता नेपाल सरकारले लिनेछ र त्यो अनुरूप काम गर्नेछ भनेर मैले आशा गर्दै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यज्यूहरूलाई सफल कार्यकालको पुनः एकचोटि शुभकामना दिन चाहन्छु। धन्यवाद।
माननीय श्री शरद सिंह भण्डारी, समय 5 मिनट। यसपछि माननीय श्री रञ्जिता श्रेष्ठ।
सम्माननीय सभाध्यक्ष महोदय, आज यो दोस्रो संसदको कार्यकालको पहिलो बैठकमा उपस्थित भएर सम्पूर्ण उपस्थित निर्वाचित, नवनिर्वाचित र नयाँ साथीहरूलाई स्वागत गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। सबै मान्य सदस्यज्यूहरू र नयाँ दलका साथीहरूलाई म हार्दिक स्वागत र सम्मान गर्न चाहन्छु। सभामुख महोदय, यो निर्वाचन पश्चात आज नयाँ सरकार गठन भएको छ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। म सबभन्दा पहिले उहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। निर्वाचनको लगत्तै पछि मैले सानो घटना सेयर गर्न खोजेँ। म निर्वाचित भएर आएपछि मैले वर्तमान प्रधानमन्त्रीजी कहाँ उहाँलाई शुभकामना र बधाई दिने क्रममा भेटेको थिएँ र त्यति बेला मैले एउटा कुरा के भनेको थिएँ भने, म यसपालि निर्वाचनको सिलसिलामा आम जनताको बिचमा मत माग्न जाने बेलामा मैले आम जनताको आँखामा केही भावनाहरू देखेका थिएँ, एक खालको आक्रोश पनि देखेका थिएँ, एक खालको निराशा पनि देखेका थिएँ र अलिकति आशा पनि देखेका थिएँ।
र मैले उहाँलाई के भनेको थिएँ भने अहिलेको यो निर्वाचनको परिणाम जुन अहिले जनमतका कुरा उठिरहेछन्, यो परिणामले केही गम्भीर सङ्केतहरू दिइराखेका छ र विशेष गरिकन तपाईँहरूले स्थापित दलका नेताहरूले यो चाहिँ नि बुझ्न अत्यन्त आवश्यक छ। किनभने अहिले जुन खालले निर्वाचनमा जुन प्रतित्व आएका छन्, नयाँ दल आएका छन्, नयाँ शक्ति आएको छ, नयाँ पिँढी आएको छ, यो सबैले केही न केही सन्देश दिएको छ। यो फगत निर्वाचनको निम्ति निर्वाचन भए पनि होइन, निर्वाचनको हिसाबले मान्छे कोही जितेर आए पनि होइन। यो अत्यन्त एउटा गम्भीर सङ्केत र सन्देश बोकेर आएको छ, यसलाई हामीले महसुस गर्नुपर्छ। मलाई आज असाध्यै खुसी लाग्छ। ती कुराहरू अहिले यहाँ अहिले मभन्दा अगाडि विभिन्न सम्माननीय नेताजीहरूले बोल्नुभयो, त्यो कुराको छनक मैले केही पाएँ। जनता आक्रोशित छन्, निराश छन्, तर रवि लामिछानेले भने जस्तो हिसाबले आशा पनि राखेका छन्। र मूलत कुरो के हो भने वास्तवमा संसदीय व्यवस्थामा संसद एउटा सबैको आस्थाको केन्द्रको रूपमा रहन सक्नुपर्छ। आम जनताले आफ्ना आवाजहरू प्रतिबिम्बित, आफ्ना आवाजहरूको प्रतिध्वनि यो संसदमा सुन्न सक्यो भने संसदप्रति एउटा आस्था र विश्वास जागृत भएर आउँछ। अनि त्यति बेला चाहिँ सडकमा त्यो आक्रोश पोखिँदैन। र मलाई के लाग्छ भन्दा चाहिँ सबै, चाहे त्यो आक्रोश भनौँ, चाहे जनताको आवाज भनौँ, सन्देश भनौँ, यो संसदमा अहिले आएर प्रतीत भएको छ। त्यस हुनाले यो संसदको निम्ति अत्यन्तै ठुलो चुनौती पनि छ र अवसर पनि छ। चुनौती यस अर्थमा छ, त्यो विश्वास कसरी कायम राख्न सक्छ यो संसदले। अवसर यस अर्थमा छ, त्यो विश्वासलाई कायम राखेर अनि त्यो अपेक्षालाई पुरा कसरी गर्न सक्छ। यो दुईटै कुरा मलाई के लाग्छ भन्नु चाहिँ यो संसदमा छ। यो सत्य कुरा अहिले आयो के भर्खर रविजीले भनेको कुरा म त्यो कुरा म आफैले बोले जस्तो लागिरहेको छु। के अर्थमा भन्नुहुन्छ भने विगतमा वास्तवमा प्रतिपक्ष विहीन भएको त्यो संसद, अनि जुन संसदमा प्रतिपक्ष रहँदैन त्यो संसद संसद रहँदैन, त्यो सरकार निरङ्कुशतातर्फ जान्छ, सरकार गैर जिम्मेवार हुन्छ, सरकारले जिम्मेवारी निर्वाह गर्न सक्ने स्थिति हुँदैन। त्यसमा भनिन्छ पनि सरकार सत्ता पक्षको र संसद विपक्षको, अनि विपक्षको भूमिका निर्वाह चाहिँ हुनुपर्छ। मलाई के लाग्छ सभामुख महोदय भने अहिलेको स्थितिमा विशेष गरिकन दुईटा कुरामा चाहिँ राज्यले विशेष ध्यान पर्छ। म सरकार भन्दिनँ। संविधान निर्माण गर्ने क्रममा यो संविधान अधुरो छ, अपुरो छ, संविधानले सबैको भावना कदर गर्न सकेका छैन भनेर संविधान जारी हुने बेलामा पनि जुन हिसाबको समय भयो, अवस्था भयो, त्यसले के देखाउँछ भने एउटा यो संविधान अधुरो छ, यसलाई पूर्णता प्रदान गरेर यो कस्तो संविधान भने सबैको भाषा, सबैको भेष, सबै नेपाली, सबैको देश, यस्तो खालको संविधानको पूर्णता प्रदान गर्नुपर्छ। त्यस हुनाले संविधान पूर्णता गरिकन अनि संविधानले प्रत्याभूति गरेका जति पनि अधिकार छन् त्यो चाहिँ नि डेलिभरी दिन सक्नुपर्छ। दुईटा ठाउँमा हामी चुकेका छौँ। त्यसो मलाई के लाग्छ भने अहिले संविधानलाई पूर्णता दिएर मलाई यहाँ बोल्दा बोल्दै पनि अहिले चाहिँ मेरा साथी चाहिँ रेशम चौधरी लगायतका मधेसका कैयौँ चाहिँ त्यहाँ चाहिँ होनहार चाहिँ युवाहरू अहिले जेलमा बसिरहेका छन्, उनीहरू चाहिँ विभिन्न मुद्दामा परिरहेका छन्। म कसरी बोल्न सकिरहेको छु होला जस्तो लाग्छ। आज संविधान भनेको 7 वर्ष भइसक्यो, संविधानले पूर्णता प्राप्त गर्नु पर्यो। संविधानले आफैले भनेका नागरिकता लगायतका विभिन्न मुद्दाहरू त्यो सम्बोधन गर्न सकेका छैन। राज्यले ढाँट्नु हुँदैन। जब राज्यले ढाँट्न सुरु गर्छ त्यति बेला चाहिँ राज्यप्रतिको आस्था मान्छेमा हट्दै जान्छ, अराजकताले अगाडि बढाउँछ। त्यस हुनाले चाहिँ नि राज्यले कबुल गरेका विभिन्न पक्षहरूसँग, आन्दोलनकारी पक्षसँग गरेका एग्रिमेन्टहरू कहाँ कहाँ छ त्यो एग्रिमेन्ट ल्याएर त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ।
मान्य सदस्यज्यू, समय सकिएको छ।
अनि बल्ल जनताले राज्यप्रति विश्वास गर्छ। राज्यप्रतिको विश्वास, नेताप्रतिको विश्वास, दलप्रतिको विश्वास घट्यो भने चाहिँ नि निश्चित रूपमा त्यो मुलुकले दुःख पाउने अवस्था हुन्छ। अर्को कुरो म निवेदन के गर्न चाहन्छु भने हामीले जुन प्रणाली, निर्वाचन प्रणाली अङ्गीकार गरेका छौँ त्यसले निश्चित रूपमा के भने सरकार कुनै एउटा दलको बन्न सक्ने सम्भावना छैन। भनेपछि हामीले गठबन्धनको संस्कृतिलाई र संस्कारलाई सरकार सञ्चालन गर्ने एउटा विधिलाई चाहिँ त्यहाँ चाहिँ स्वीकार गरेर त्यसलाई एउटा ब्युटिफुली क्राफ्ट गर्नुपर्ने अवस्था छ त्यहाँनिर। त्यसो भए अहिलेको अवस्था, अहिलेको जनमत भनेको चाहिँ नि कोइलिसनको जन्म थियो र त्यो कोइलिसनले एक ठाउँमा उभिएर अहिलेको तमाम समस्याहरूलाई चाहिँ यदि हामीले आत्मसात गरेर आर्थिक, राजनीतिक, सामाजिक सबै समस्याहरूलाई चाहिँ एक पटकको लागि, म अपोजिसन पार्टी नेपाली कङ्ग्रेसलाई पनि भन्छु, एक पटकको लागि सबै सँगै बसेर अनि यो संविधानलाई पूर्णता दिएर अनि संविधानले प्रतिबद्धता गरेका कुराहरूलाई अगाडि बढाउन सक्यौँ भने चाहिँ नि हामी यो मुलुकलाई फेरि एउटा नयाँ बाटोतिर लिन सक्छौँ। मलाई लाग्छ यो अन्तिम चाहिँ नि मलाई लाग्छ यो अवसर हो हाम्रो निम्ति। यदि हामी चुक्यौँ भने चाहिँ नि अनि त्यति बेला फेरि के भने अर्को नयाँ दल आउने अवस्था चाहिँ रहँदैन, अनि नयाँ पुस्तालाई पनि विश्वास गर्ने अवस्था पनि रहँदैन, अनि नयाँ नयाँ विचारलाई पनि विश्वास गर्ने अवस्था चाहिँ रहँदैन। त्यस हुनाले चाहिँ म डाक्टर सिके राउत लगायत, डाक्टर के अरे हाम्रो रवि लामिछाने लगायतका अनि सम्पूर्ण स्थापित नेता के अरे पार्टीका स्थापित नेताजीहरूलाई आग्रह गर्न चाहन्छु कि आजको दिनमा यो प्रण गरौँ कि आजको दिनमा वास्तवमा जे डेलिभरी खोजिरहेछ मान्छेले, जे कारणले राज्यप्रति अनास्था अथवा चाहिँ अविश्वास भइराखेको छ, त्यो कुरालाई अगाडि बढाउँ। लोकतान्त्रिक समाजवादी पार्टीको तर्फबाट म विश्वास दिलाउन चाहन्छु, जे जति अहिले भ्रष्टाचार लगायतका जस जसको खण्डकालमा जे जे भएको छ त्यो सबै कुरा चाहिँ नि खोजेर त्यो कुराहरूलाई चाहिँ त्यहाँ चाहिँ नि सबैको सामने नङ्ग्याउने काम गर्यो भने हामी हरेक कुरामा सहमत छौँ, हरेक कुरामा चाहिँ सहयोग गर्न तयार छौँ।
मान्यज्यू छोट्याउँ।
र अन्त्यमा यो सदनको र सरकारको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।
माननीय श्री रञ्जिता श्रेष्ठ, समय 5 मिनट। यसपछि माननीय श्री प्रेम सुवाल।
माननीय सभाध्यक्ष महोदय, आज संसद शुभारम्भको दिन। शुभारम्भमा उदाएको सूर्य, भर्खरै जन्मिएको शिशु, पलाउनै लागेको मुना अबोध हुन्छन् रे। यो संसदमा म पनि अबोधै छु। भर्खरै जन्मिएको शिशुको क्रन्दन च्याहा च्याहाले आमा खोजेको संकेत गर्छ। हो सभाध्यक्ष महोदय, म एक नारी माननीय स्वयं न्याय खोज्दै नीति निर्माणको थलो यो संसदसम्म आइपुगेकी छु र मलाई यहाँसम्म पुर्याउनुहुने मेरा सम्पूर्ण मतदाताहरूलाई यहीँबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कानुन नीति निर्माण गर्ने थलोबाट संसदको पहिलो दिन नै म न्यायको लागि न्यायको विषयमा केही कुरा गर्न चाहन्छु। महोदय, सम्मान्य सभाध्यक्ष महोदय, 2072 भाद्र 7 गते टिकापुर थारू आन्दोलनको बारेमा सबै सामु सर्वविदितै छ। टिकापुर घटना कुनै बन्द कोठाभित्र घटाइएको घटना थिएन। टिकापुर घटनालाई साक्षात रूपमा हेर्ने हजारौं आँखाहरू थिए। त्यो हजारौंको भिडमा नदेखिएको एउटा मानव आकृति अर्थात् माननीय रेशम चौधरीलाई अनि निर्दोष थारूहरूलाई आज पनि कारागारमा थुनिएर राखिएको छ। कानुनको ज्ञाताले भन्छन्, वारदात स्थलमा अनुपस्थितलाई मुद्दै लगाउन पाइँदैन। माननीय रेशम चौधरी लगायतका निर्दोष थारूहरूको अभियोग पत्रमा स्पष्ट छ। अभियोग पत्रमा उनीहरू स्थानीय वारदातमा नभएको स्पष्ट छ। रेशम चौधरी घटना भइरहँदा 21 किलोमिटर टाढा लम्की चिसापानीको टावरको सम्पर्कमा थिए। तर सभाध्यक्ष महोदय, रेशम चौधरीलाई किन मुद्दा लगाइयो? काङ्ग्रेस, एमाले, माओवादी जस्ता ठूला राजनैतिक दलको कार्यकर्ता नभएकै कारण छुट्टा मुद्दा लगाइयो र मलाई लाग्छ थारू भएकै कारण रेशम चौधरी लगायतका आज कारागारमा हुनुभएका सम्पूर्ण राजबन्दीहरूलाई मुद्दा लगाइएर यो राज्यले 5 वर्षदेखि थुनेर राखेको छ। सभाध्यक्ष महोदय, रेशम चौधरीले अनि निर्दोष थारूहरूले के मागेको थियो र हामी यो देशका भूमिपुत्र हौं, हामीलाई पनि थारू हुनुको परिचय देऊ भनेका होइनन् र आफ्नै देशमा आफ्नैसँग पहिचानको अस्तित्व खोज्दा जेल जानुपर्छ। रेशम चौधरी को थिए, को हुन्? यो देशमा 100 भन्दा बढी राष्ट्रिय गीतको सङ्गीतकार रेशम चौधरी, गोर्खा दक्षिण बाहु राष्ट्रिय प्रतिभा पुरस्कार, त्रिशक्ति पट्ट उत्कृष्ट सङ्गीतकारको पुरस्कार यही राज्यले दिएका होइनन् र माननीय रेशम चौधरीलाई। उनी स्रष्टा रेशम चौधरीले हामी पनि यही देशको नागरिक हौँ, अनागरिक नबनाऊ भन्दा देशद्रोही हुनुपर्ने। सभाध्यक्ष महोदय, हाम्रो देशको कानुन त खालि थारूहरूलाई मात्रै लाग्दो रहेछ। त्यही 2072 भाद्र महिनामै पहिचानको प्रदेश माग्दै गर्दा जुम्लामा मान्छे मरेनन् र सुर्खेतमा मान्छे मरेनन् र। सभाध्यक्ष महोदय, आन्दोलनको बहानामा वा कुनै पनि बहानामा मान्छे मार्ने कसैलाई छुट छैन, तर त्यसो भन्दैमा निर्दोष नागरिकलाई जे गर्दा पनि हुन्छ। मैले अघि नै पनि भने सभाध्यक्ष महोदय, टिकापुर घटना बन्द कोठा वा कुनै गुफामा घटेको घटना होइन। टिकापुर घटनामा कसले कसलाई मार्यो देख्ने आँखाहरू हजारौं छन्। टिकापुर घटनामा शहादत प्राप्त गर्ने सुरक्षाकर्मीहरूलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सभाध्यक्ष महोदय, मिडियामा एउटा हौवा उडाइयो, रेशम चौधरीले एक बालकलाई भाला घोची घोची मार्यो भनेर। सभाध्यक्ष महोदय, त्यो अबोध बालक शहीद टेकबहादुर सावत मेरो पनि बच्चा हो, माननीय रेशम चौधरीको भाइको बच्चा हो। अहिले त देशकै एक शहीद हो ऊ। संजोग जुरेन मात्र, नत्र नागरिक उन्मुक्ति पार्टीको तर्फबाट माननीयको रूपमा उनकी आमा यो भवनमा यसरी नै बोल्दै हुन्थिन्। सभाध्यक्ष महोदय, शहीद टेकबहादुरको परिवारले मैले चुनाव जितेपछि स्वागत गर्दै फुलमाला पहिराइदिएको छ। के शहीद टेकबहादुरको आमालाई थाहा छैन र उनको बच्चाको हत्यारा को हो? कसरी टेकबहादुरले शहादत प्राप्त गरे? धरातल फरक छ, आकाशमा बादल गुजुल्टी रहेको छ भनेको यही हो। त्यति मात्र होइन, टिकापुर घटना हुँदा घटनास्थलमै खटिएका दुईजना इन्सपेक्टरले हाम्रो पार्टीबाट चुनाव लड्न खोजेका थिए। प्राविधिक कारणवश उहाँहरू चुनाव लड्न पाउनु भएन। सभाध्यक्ष महोदय, हामी केवल टेकबहादुरप्रति मात्र होइन, टिकापुर घटनामा शहादत प्राप्त गर्नुहुने शहीद एसएसपी लक्ष्मण नेउपाने, इन्सपेक्टर 2 शहीद केशव बोहरा, शहीद बलराम विष्ट सहित सबैप्रति उत्तिकै गम्भीर छौँ। म भन्छु, प्रहरी परिवारले पनि न्याय पाउनुपर्छ। तर सभाध्यक्ष महोदय, न्याय दिने तरिका के हो? के न्यायको नाममा चरम ज्यादती र अन्याय गर्न पाइन्छ? हामी अहिले कानुन नीति निर्माण गर्ने थलो संसदमा छौँ। हामी आफै कानुन मान्दैनौँ। सभाध्यक्ष महोदय, सम्मान्य सर्वोच्च अदालतले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर भन्ने आदेश हाम्रो सरकारले किन मान्दैन? किन सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दैन? सम्मानित अदालतको आदेश सरकारले मान्नु नपर्ने, केवल निर्दोष नागरिकहरूले मात्रै पालना गर्नुपर्ने? सभाध्यक्ष महोदय, टिकापुर घटनामा सबैभन्दा बढी क्षति थारूहरूकै भयो। माननीय रेशम चौधरी लगायतका थारूहरूको घर, थारूहरूको एफएम होटल, रिसोर्ट, गाडी, लत्ता कपडा, भाँडाकुँडा सबै लुटे अनि जलाइए। उल्टो उनीहरूमाथि नै झुटा मुद्दा समेत लगाइयो। अब हाम्रो नागरिक उन्मुक्ति पार्टीले टिकापुरका राजबन्दी परिवारमाथि न्याय निरूपण नभएसम्म लडिरहनेछौँ र संसदमा हाम्रो आवाज पनि यही नै रहनेछ। सभाध्यक्ष महोदय, माननीय रेशम चौधरीलाई कसले निर्दोष भनेको छैन। काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाले यही रोस्टमबाटै भन्नुभएको छ। एमालेका अध्यक्ष केपी ओलीज्यूले कैलाली पुगेर पनि भन्नुभएको छ। अनि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि टुडीखेल लगायतका अन्य स्थानमा पटक पटक भन्दै आउनुभएको छ। माननीय गगन थापाज्यूले पनि धनगढीको विशाल आमसभामै भन्नुभएको छ र वर्तमान गृहमन्त्री रवि लामिछानेज्यूले पनि निर्दोष भन्नुभएको छ। आखिर निर्दोष नागरिकलाई किन जेलमै राखिरहने, निर्दोष थारूहरूलाई किन जेलमै राखिरहने? आज यही संसदबाट नै न्याय माग्छु र न्याय दिने आशा पनि रहेको छ। र अन्तमा सभाध्यक्ष महोदय, सम्मान्य सर्वोच्च अदालतको लाल आयोग प्रतिवेदन सार्वजनिक गर भन्ने फैसलाको कपी हजुर समक्ष हस्तान्तरण गरी ध्यान आकर्षण गराउँदै बिदा हुन्छु। धन्यवाद।
माननीय प्रेम सुवाल, समय 5 मिनट। यसपछि माननीय चित्रबहादुर केसी।